र आज चाहिँ म तपाईहरुलाई हामी सहरमा बस्ने मानिसहरूलाई पनि पानीको कति दुःख रहेछ र पानी कति टाढोबाट ल्याएर खानुपर्ने रहेछ, मुहान कति टाढो रहेछ भन्ने कुरा देखाउन गइरहेको छु। र म चाहिँ पानी बनाउन गएको। यो चाहिँ देख्नुहुँदैछ तपाईहरुले पानीको पाइपहरू यसरी मानिसहरूले ल्याएको हुन्छन् धेरै कति किलोमिटर टाढादेखिको। र हाम्रो पानीको मुहान पनि धेरै माथि छ र म त्यही पानीको मुहानै बनाउन जाँदैछु। र हिजो अब मुसलधारे पानी परेको कारणले गर्दाखेरि पानीको पाइपहरू छताछुल्ल भएको होला, पानी नै आउन ठप्प भयो र चाहिँ बनाउन जाँदैछु। र अब धेरै माथि हो र तपाईहरु हेर्दै गर्नुहोस् र कसरी कहाँबाट बनाइँदै रहेछ भन्ने कुरा देखाउन गइरहेको छु। र यो चाहिँ कालेबुङ सहरको हो र कालेबुङ सहरमा पनि अब पानीको दार्जिलिङ सहरमा जस्तै त्राही त्राही नै छ, हाहाकारै छ। र हामीहरूले पनि अब धेरै टाढाबाट नै अब पानीको मुहान ल्याएर खानुपर्ने हुन्छ। अब धेरै जग्गा चाहिँ पिएचईले पानी दिने गर्छन्, तर हामी बसेको क्षेत्रमा चाहिँ पिएचईको पानी आउँदैन र उम्रेको सिमसारको है मुहानहरूबाटै खानुपर्ने हुन्छ। र त्यसै कारण म पानी बनाउन जाँदैछु। अब यहाँ माथि यो घर देख्नुभयो नि तपाईँहरूले, यहाँ चाहिँ ठुल्ठुला तीनवटा कुकुरहरू छन्। र अब यहाँ चाहिँ जाँदाखेरि अलिक जोगिएर जानुपर्ने हुन्छ। र आज पनि यसो हेर्दाखेरि चाहिँ कुकुरलाई विचार्नुपर्ने हुन्छ। कुकुर त छ जस्तो पो लाग्यो मलाई माथि घरमा, यसैले अब के गर्नुपर्ने हो। र अब चाहिँ म फेरि यो अर्को बाटो जाँदैछु है त।
पुरै बगाएको छ नि त है, पुरै बगाएको छ नि त,
फिल्टरै छैन कि छैन कि
फिल्टर बगाएको छ। हाम्रो त हामीले चाहिँ उयो लगाएको थियौँ नि त, उयो पाइप उचालिरहेको छ नि त,
त्यो त कहाँ त्यो माथि टक्रक्क बसिरहेको छ। फिल्टरै छैन, मैले फिल्टर बगाएर ल्याएको छु।
सानो गयो। ओहो भेटेन। यहाँ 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 त्यही त मैले काहीँ त दिएँ। भयो अब,
होइन यहाँ
अब त हुन्छ होला। अब पानी परेन भने त।
त्यो माथि फिल्टर थियो कि
अस्ति चाहिँ हामीले अलिक माथिबाट हालेको थियौँ नि, त्यति बेला पानी ठुलै थियो हो। अब चाहिँ
यही ठुलो लगिदियो बगारले चाहिँ
यो के गरेको? ए हाम्रो च्यादर यहाँबाट चाहिँ कसले लगेछ? पानीको मुहान लगेछ?
गर्ने गर्ने त्यो लगेर उसले गोरु खान्छ, अब आउँछ लाउनु। त्यो लगाएपछि
अहिले त छ नि पानी, हिउँदोमा पो साह्रो त होइन।
कोच्याएपछि त हाम्रो पानी सुकिहाल्छ।
अँ
मनी मलाई कोच्याए कि त हाम्रो पानी मुनि मुनि सुकेर आउँछ। कोच्याउनु दिने पाइपहरू त अलिक दिनु हुँदो रहेछ। मैले घर कहिले नानीदेखि यति दिएको यो पानी। त्यो माथि कतिवटा पाइप गाडिएको छ है।
भल्ले है।
80 सालदेखि कति भएको छ।
यहाँ कहाँ खोल्नु पर्थ्यो होइन, उहाँ अगाडि है, अगाडि खोलेर हेरौँ होइन।
त्यसलाई खोल्दैन, कसैको पाइप थिएन।
पहिला
कसैको थिएन, मैले मात्रै गाडेको थिएँ। गाडेर पनि कस्तो माथि छ थियो। त्यो कबुतर बाउले ए माया पाल्यो म माछा पालेको छु हो।
यो अस्ति हामीले ढुङ्गाले यता थिचिरहेको, बगाएर तल ल्याउँदो रहेछ नि त पाइप।
यो त पर्दैन, यसलाई बेलामा भत्काउनुपर्छ नि। यहाँ मैले खुट्टी राखेको छु नि, त्यो छ त त्यो खुट्टीमा त्यो पट्ट चलाउँछ, त्यो पानी खाएको छ
खै खुट्टी त अन्त यो खुट्टी त अन्त यस्तो यो त होइन।
होइन। यता त छोटो खुट्टी छ, ट्याक्क अड्केको छ। त्यसो गर्नु हुन्छ नि, पहिला भन्नु नि
ए यहाँ रहेछ, यो रड हो नि त।
बेला बेला भत्काउनुपर्छ नि हो।
अँ यहाँ रड रहेछ नि त।
खुट्टी राखेको छ नि त। पछि बेला बेलामा
ए।
पछि पछि गएर आम्मामा पानी भयो। पानी मैले यसमा अहिले तिमी खान्छौ भन्छ, खाँदा गएर पछि पटक छिटो म जान्छु त्यस्तो मैला पानी भने कि तिमीलाई बोल्दा होइन तिमीलाई त्यो पानी म माछा पालेपछि त्यहाँ हाल्छु ल भनेको, ल ल ल भनेपछि धेरै वर्षपछि पटन त्यो पानी खाँदै त्यो पछि त्यो पानी पनि हालेँ मैले।
ए। अँ।
त मैले मलाई भन्दा पर्मिसन लागेको छ, म स्ट्यान्डमै घर बनायो भने आधी आधी खाउँ, म त तपाईँ खाँदै खानु सक्नु हुन्छ त्यो चाहिँ आधी आधी गरौँ ल हुन्छ आधी नै फेरि खाँदा खाँदा कति वर्ष भयो सबै अनुभव नै अनुभव।
इस्कुसहरू पर्छ है। अँ।
त्यो पानी तपाईँ आउनुहोस्, मैले उता पाएँ अनुभव। ए अनुभव त्यो पानी मेरो भएको त्यो अहिले हामी त्यो पहिला भत्किनु आँटेको ठाउँमा पानी बनायौँ म।
पहिला।
पहिले पानी बनाउँदा हलायो। आज ब्याङ्क खुला हुन्छ खुल्दैन हो, भोलि बन्द
आज खोल्नु पर्ने नि, अब त लाग्यो नि ब्याङ्कहरू त।
आज लाग्यो। अब
अँ।
हुँदैन मान्छेको डह्रो पुग्छ कि भन्ने त्यो उसो हुन्छ ट्याक्कै भन्थ्यो कि ट्याक्कै कहाँ हेर्नु आएर हेर्नु न अन्त।